हेलो एभ्रिवान, के छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै फिट एन्ड फाइन छु। सो आज हामी कुन विषयमा कुराकानी गर्दैछौँ भनेर तपाईँले भिडियोको थम्बनेल एन्ड टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। सो हामी चाहिँ आजको विषय के रहेको छ भन्दाखेरि जुन 2022देखि अहिले 2024सम्म चाहिँ कतिजना रोस्टरमा छन् भनेर इपिएस शाखाले चाहिँ अहिले भर्खरै नोटिस निकालिसकेको छ। सो आज हामी त्यही विषयमा चाहिँ जुन त्यो निकालेको डाटाको बारेमा चाहिँ हामी केही कुराकानी गर्न गइरहेका छौँ। सो अब चाहिँ हामी सिधै त्यो डाटातिर जान्छौँ। देख्न सक्छौँ यहाँ चाहिँ होइन, इपिएस शाखाले सम्पादन गरेको कामको विवरण भन्दा छ सन् 2022देखि 2024सम्म भनेर चाहिँ टपिक राखेको छ। 2022मा चाहिँ जब क्याटेगोरीतिर चाहिँ म्यानुफ्याक्चरमा चाहिँ जुन पासर टोटल कति थिए भन्दाखेरि 15,000 कतिजना 39जना चाहिँ पास हुनुभएको थियो। त्यसै गरी सेन्ड चाहिँ कतिजना भएको थियो? 14,784 जनाको चाहिँ सेन्ड भएको थियो। त्यसै गरी एप्रुभ चाहिँ 14,717 जनाको मात्रै एप्रुभ भएको थियो। त्यसै गरी एलसी कतिजनाको आयो त? 12,591 जनाको चाहिँ एलसी आउन सफल भयो। त्यसै गरी कोरियामा इन्ट्री चाहिँ कतिजना गरे? 12,289जना भनेको यो चाहिँ 100% नै भनौँ होइन, यो चाहिँ एकदमै राम्रो हो होइन। जुन पासर लिस्टमा छन् होइन, यही अनुसार चाहिँ त्यो अनुसार चाहिँ एकदमै राम्रो भन्न सकिन्छ यसलाई चाहिँ, किनभने कोरिया इन्ट्री पनि एकदमै राम्रो भइरहेको छ। 2022मा चाहिँ एकदमै राम्रो देख्न सक्छौँ। त्यसै गरी हामी जान्छौँ एग्रिकल्चर एन्ड लाइभ स्टकतिर। यसमा चाहिँ टोटल पास चाहिँ कति गर्नुभएको रहेछ भन्दाखेरि 2917 जना चाहिँ पासर रहेछ होइन। अनि सेन्ड चाहिँ कतिजनाको भयो? 2874 जनाको चाहिँ सेन्ड भयो। त्यसै गरी एप्रुभ चाहिँ 2825 जनाको चाहिँ एप्रुभ भयो। त्यसै गरी एलसी चाहिँ कतिजनाको आयो? 2464 जनाको चाहिँ एलसी आउन सफल। त्यसै गरी कोरिया चाहिँ कतिजना जानुभयो त भन्दाखेरि 2417 जना चाहिँ कोरिया इन्ट्री गर्नुभयो। त्यसै गरी देख्न सक्छौँ सिप बिल्डिङतर्फ। सिप बिल्डिङमा चाहिँ टोटल पासर चाहिँ 888 जना चाहिँ हुनुहुन्छ होइन। त्यसै गरी सेन्ड चाहिँ कतिजनाको भएछ? 828 जनाकै सेन्ड भएछ। अनि एप्रुभ पनि 828 जनाकै भएछ। त्यसमा चाहिँ एलसी चाहिँ कतिजनाको आएछ त? एलसी चाहिँ 690 जनाको चाहिँ एलसी आएछ। अनि इन्ट्री चाहिँ 674 जनाले मात्रै गर्नुभएछ। एकदमै राम्रो देख्न सक्छौँ। 2022मा चाहिँ कोरिया प्रवेश गर्ने जुन पासरको लिस्ट थियो त्यही अनुसार चाहिँ एप्रुभ भएर एलसी झरेर होइन कोरिया जानेको सङ्ख्या चाहिँ एकदमै राम्रो देख्न सकिन्छ होइन। धेरै जसो चाहिँ कोरिया गइसक्नु भएको रहेछ त्यति बेला चाहिँ एकदमै राम्रो देख्न सकिन्छ। त्यसै गरी हामी जान्छौँ 2023तिर। 2023मा चाहिँ नेपालबाट म्यानुफ्याक्चरतर्फ चाहिँ कतिजना पास हुनुभएको रहेछ? 2377 जना चाहिँ टोटल पास हुनुभएको रहेछ। त्यसमा चाहिँ 2194को चाहिँ सेन्ड भएछ। एप्रुभ चाहिँ 2155 जनाको भएछ। त्यसै गरी एलसी चाहिँ 1782 जनाको आएछ होइन। त्यसै गरी इन्ट्री चाहिँ कतिजना गर्नुभएछ? 1706 जना मात्रै इन्ट्री गर्नुभएछ होइन। त्यसै गरी अर्को छ एग्रिकल्चर एन्ड लाइभ स्टकतिर चाहिँ 11,916 जना चाहिँ के गर्नुभएछ? पास गर्नुभएछ। अनि सेन्ड चाहिँ 11,665 जना चाहिँ 11,665 जनाको चाहिँ सेन्ड भएछ। त्यसै गरी एप्रुभ चाहिँ कतिजनाको भयो? 11,570 जनाको चाहिँ एप्रुभ भयो। त्यसै गरी एलसी चाहिँ कतिजनाको आयो त? एलसी चाहिँ 3,672 जनाको मात्रै एलसी आयो। यहाँ देख्न सक्छौँ होइन, एकदमै कम छ क्या। पास चाहिँ यति धेरै गराएर अनि एप्रुभ पनि सबैजनाको भयो, तर एलसी चाहिँ 3,672 जनाको मात्रै आयो होइन। अनि कोरिया इन्ट्री चाहिँ 2996 जनाले मात्रै गर्नुभयो क्या। यहाँ देख्न सक्छौँ 2023मा चाहिँ एग्रिकल्चरमा चाहिँ एकदमै नाजुक अवस्था देख्न सकिन्छ। यसरी चाहिँ अब चाहिँ तलतिर लाग्दैछ क्या होइन। त्यसै गरी 2023मै सिप बिल्डिङतर्फ चाहिँ पास कतिजना भन्नुभयो? 3,989 जनाहरूले पास हुनुभयो। त्यसै गरी सेन्ड चाहिँ 3,883 जनाको चाहिँ सेन्ड भयो। एप्रुभ चाहिँ 3,798 जनाको भयो। त्यसै गरी लेबर कन्ट्र्याक्ट चाहिँ 478 जनाको मात्रै आयो। त्यसै गरी इन्ट्री चाहिँ 314 जना मात्रै इन्ट्री गर्नुभयो। भनेपछि यहाँ 2023को सिप बिल्डिङमा पनि एकदमै नाजुक अवस्था देखिन्छ। जुन अहिले चाहिँ 2023मा चाहिँ नेपालबाट इक्जाम सिप बिल्डिङकै भनेर इक्जाम पनि लियो होइन। त्यो इक्जाममा चाहिँ पास पनि यति धेरै गरायो, तर लिँदा चाहिँ एकदमै कम मात्रामा लिएको छ। यो चाहिँ एकदमै गाह्रो हो है त। त्यसै गरी देख्न सक्छौँ, हामी जान्छौँ 2024तर्फ। 2024मा चाहिँ म्यानुफ्याक्चरमा चाहिँ जम्मा 15,326जना चाहिँ पास गरायो, जसमा 14,412जनाको सेन्ड गर्यो। अनि सेन्ड भनेपछि यो चाहिँ पासर लिस्टमा चाहिँ सेकेन्ड सिफ्टलाई पनि राखेको हो होइन। जसमा चाहिँ एप्रुभमा चाहिँ फेरि फर्स्ट सिफ्टलाई मात्र राखेको छ, जुन सेकेन्ड सिफ्ट चाहिँ योमा चाहिँ देखाएको छैन होइन। जसमा चाहिँ एप्रुभ चाहिँ कतिजनाको भयो, 5553जनाको चाहिँ एप्रुभ भयो। त्यसै गरी लेबर कन्ट्याक्ट चाहिँ 3928जनाको के भयो, लेबर कन्ट्याक्ट आयो। त्यसै गरी इन्ट्री कोरिया चाहिँ कतिजना जानुभयो, 16,026जना चाहिँ कोरिया गइसक्नु भएको छ 2024मा। त्यसै गरी देख्न सक्छौँ अर्को छ एग्रिकल्चर एन्ड लाइभ स्टकतर्फ। यसमा चाहिँ पासर चाहिँ 152जना अनि चाहिँ सेन्ड 80जना, भनेपछि एप्रुभ चाहिँ एकजनाको मात्रै, अनि अरू चाहिँ केही पनि छैन। एग्रिकल्चर एन्ड लाइभ स्टकतिर चाहिँ 2024मा चाहिँ केही पनि देखाएको छैन। यसरी 2022मा चाहिँ होइन, हामी चाहिँ के बुझ्न सक्छौँ भन्दाखेरि 2022मा चाहिँ कति राम्रो होइन, नेपालबाट चाहिँ कोरिया जाने कामदारको सङ्ख्या कति भारी मात्रामा चाहिँ कोरिया जानु भएको छ। अनि त्यसै गरी 2023मा अनि 24 अनि अब 24मा आएर चाहिँ एकदमै नाजुक छ क्या अवस्था। अहिले चाहिँ घट्दो क्रममा छ। जति धेरै पास गराएको छ, तर त्यो हिसाबले चाहिँ कोरिया प्रवेश धेरै कम गर्नुभएको छ। यसले चाहिँ नेपालीहरूप्रति चाहिँ एकदमै के भइरहेछ, हानि पुर्याइरहेको छ होइन। यसो चाहिँ गर्नु हुँदैन। पास गराइसकेपछि एउटा चाहिँ कोरिया चाहिँ लग्नुपर्ने एउटा त्यो चाहिँ बनाउनु पर्यो नियम होइन। अब पास धेरै गराउने अनि चाहिँ स्टकमा राखेर चाहिँ लग्दाखेरि कम लग्ने, कि त अब इक्जाममै पास गराउनु भएन होइन। अनि त्यो भएर चाहिँ एकदमै नाजुक छ अवस्था। अनि त्यही थियो आजको हामीले चाहिँ यो विषयमा एकदमै छलफल गरिसकेका छौँ। तपाईँले भिडियो के कस्तो लाग्यो होइन, तपाईँले चाहिँ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला भन्दै हामी आजको भिडियोबाट छुट्टिनुभन्दा पहिला हाम्रो च्यानलमा फर्स्टचोटि हुनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब भन्ने गर्न नभुल्नुहोला भन्दै म आजको भिडियोबाट छुट्टिन्छु। हस् त, धन्यवाद, नमस्ते।